दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गुल्मी अस्पताल भवन निर्माणमा ढिला सुस्ती, भदौभित्र सक्न अन्तिम अल्टिमेटम। सरकार उल्टो गतिमा चलिरहेको छ कुलमान घिसिङको टिप्पणी। नेपालमा रहेको प्रशान्त पुँजीलाई लगानी गर्न बदल्न आएको अमेरिकी प्रशासनले के भन्दैछ त नेपाली प्रशासनहरूलाई? इरानद्वारा अमेरिकी आक्रमणको जवाफी आक्रमण, अमेरिकी लडाकु विमानले इरानमा खसाल्यो बम। 100 दिन नपुग्दै उद्योग मन्त्रीले प्रधानमन्त्रीलाई बुझाइन् 32 बुँदे कार्यसम्पादक प्रतिवेदन। सैद्धान्तिक विरोध सभाको चक्रव्यूहमा रासपा। रासपा व्यक्ति केन्द्रित दल हो, संगठनात्मक रूपमा परिपक्व बन्न बाँकी छ, एमाले महासचिव शङ्कर पोखरेल। एन्फाका पूर्व अध्यक्ष कर्पाङ छिङ शेर्पा पक्राउ, विद्यालयको 8.75 करोड रुपियाँ अपचलन गरेर ठगेको आरोप। बजेट कार्यान्वयन सुधारका लागि कर्णालीमा जस्ताको तस्तै नीति, अवस्था भने जिउका त्यौं, कहिले हुन सकेन विकास। काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ। 8 विश्वविद्यालयका उपकुलपतिको छनौटका लागि आज अन्तर्क्रिया र अन्तर्वार्ता प्रस्तुति हुँदैछ। पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई बधाई। कञ्चनपुरमा 7 दिनमा 24 जना लागु औषधहरू व्यक्तिहरू पक्राउ, अब उनलाई कारबाहीको सिफारिस अघि बढाइयो। कञ्चनपुरबाट घुम्न गएका युवक डोटीको होटलमा मृत भेटिए। भेनेजुएलामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 920 पुग्यो। भक्तपुरमा छोराले गरे आमाको हत्या। राउटे मूल प्रभावीकरण नीति अनधिकृत प्रवेशमा रोक, बाह्य शक्तिको हस्तक्षेप नियन्त्रण गर्ने सरकारको निर्णय। न्युजिल्यान्डलाई हराउँदै बेल्जियम समूह विजेता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा व्यक्तिकेन्द्रित दल हो, संगठनात्मक रूपमा परिपक्व बन्न बाँकी छ, एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हालै सम्पन्न प्रथम महाधिवेशनको चुनावी परिणामलाई लिएर गम्भीर राजनैतिक टिप्पणी गरेका छन्। महाधिवेशनको निर्वाचन नतिजा सार्वजनिक भएसँगै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महासचिव पोखरेलले रासपा अझै पनि संगठनात्मक रूपमा परिपक्व राजनैतिक दल बन्न बाँकी रहेको दावी गरेका छन्। विगतमा रासपाले राजनैतिक मुद्दाका रूपमा जोडतोडका साथ उठाएको नो भोट नो प्रसङ्ग स्मरण गराउँदै पोखरेलले महाधिवेशनको आन्तरिक निर्वाचन परिणाममाथि तीखो व्यङ्ग्य समेत प्रहार गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, हिजो नो भोटको चर्को वकालत गर्ने रासपाका साथीहरूले चितवन महाधिवेशनको चुनावी परिणाम हेर्नुभयो। नो भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि र केन्द्रीय सदस्यमा जम्मा 9 जना मात्र चुनिने रहेछन्। महासचिव पोखरेलले रासपा भित्रको निर्वाचन पद्धति प्राप्त मतको विश्लेषण गर्दै यो पार्टी नीति र संगठनात्मक भन्दा पनि नितान्त व्यक्ति केन्द्रित रहेको समेत टिप्पणी गरेका छन्। रासपाको सांगठनिक ढाँचामाथि प्रश्न उठाउँदै उनले थप लेखेका छन्, यस्तो प्रमाणित गर्छ रासपा भनेकै रवि, रवि भनेकै रासपा हुन्। रासपा संगठनात्मक रूपमा पार्टी बन्न त बाँकी नै रहेछ। रासपाको पहिलो राष्ट्रिय महाधिवेशन पश्चात नयाँ कार्य समिति र पदाधिकारी चयन भएसँगै यतिखेर राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। यससँगै र यही क्रममा प्रमुख सत्तारूढ दल एमालेका मुख्य संवाहक मानिने महासचिव पोखरेलले यो भनाइ दिएपछि राजनीतिक क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई बधाई। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण रूपमा सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, खड्काले लेखेका छन्। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेन पदाधिकारी सदस्यहरूलाई पनि बधाई दिएका छन्। कार्य समितिमा वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहजी र निर्वाचन सबै पदाधिकारी र सदस्यहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उनले लेखेका छन्, प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई छ।
कांग्रेस नेता अभिषेक गिरी पक्राउ। विराटनगरका नेपाली कांग्रेसका नेता अभिषेक गिरी पक्राउ परेका छन्। उनको घर शनिबार बिहान प्रहरीले छापा मारेको थियो। लगतै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका अनुसार गिरीलाई कारागारमा अवैध असुली धन्दा चलाएको अभियोगमा पक्राउ गरिएको हो। बिहानैदेखि प्रहरीले गिरीको घरलाई घेरा हालेर खनतलासी गरिरहेको थियो। प्रहरीले गिरीको घरबाट के बरामद गर्यो भन्ने कुरा अहिलेसम्म भने खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपनिरीक्षक कबिर कटवालले शंकात्मक वस्तु राखेको आशंकामा प्रहरीले छापा मारेको बताउँदै थप अध्ययन गरेको जानकारी दिएका छन्। गिरी यसअघि पनि पटक पटक विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको भन्दै विवादमा आउने व्यक्ति हुन्। अपहरण मुद्दा कारागारभित्र रहँदा समेत उनी पटक पटक विवादमा परेका थिए। कैदी भुक्तानीपछि कारागारबाट छुटेका गिरी नेपाली कांग्रेसको राजनीतिमा सक्रिय छन्। उनी माथि कैदीबन्दीको रकम असुली र भत्ता अपचलन गरेको आरोप लागेको छ। अभिषेक गिरीले भने आफूलाई राजनीतिक प्रतिशोधका आधारमा फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। रासपामा सोभिताको छलाङ, तोसीमालाई ब्रेक लागेको देखिएको छ। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो निर्वाचन महिला उपसभापति बनेकी छन्। यो पदमा गौतम र डाक्टर तोसीमा कार्की उम्मेद्वार थिए। 779 मत ल्याएर सोभिताले चुनाव जित्दा तोसीमाले भने 572 मत प्राप्त गरेकी छन्। यो सँगै सोभिताले शक्तिशाली पार्टीको पहिलो निर्वाचित महिला उपसभापति भई इतिहास रचेकी छन्। डाक्टर तोसीमा भने उपविजेतामा सीमित रहेकी छन्। यी दुवै नेता वैकल्पिक धारको वकालत गर्दा गर्दै रासपातर्फ पछिल्ला केही वर्षमै नेपाली राजनीतिमा तीव्र गतिले उधाएका पात्र हुन्। 2052 सालमा दोलखामा जन्मिएकी सोभिता रासपाकी संस्थापक सदस्य हुन्। विद्यार्थी जीवनदेखि नै नेतृत्व, सार्वजनिक बहस र सामाजिक मुद्दामा सक्रिय हुँदै आएकी उनी 2079 सालमा रासपामा स्थापना गर्न थालेको पार्टीदेखि नै सुरुदेखि उनी आएकी हुन्। 2046 सालमा ललितपुरमा जन्मिएकी तोसीमा पनि उस्तै प्रखर नेता हुन्। सुशासनको पक्षमा सडक सङ्घर्षदेखि आएकी उनी पात्र हुन्। डाक्टर गोविन्द केसीको आन्दोलनमा उनको सक्रिय भूमिका देखिन्थ्यो। तोसीमा रासपाकी संस्थापक सदस्य समेत हुन्। यी दुई नेताको पृष्ठभूमि फरक छ, तर राजनैतिक उतार चढाव र यही शैलीमा समानता पाइन्छ। रासपाको प्रथम महाधिवेशनमा दुवैजना प्रथम उपसभापतिमा भिडे। महाधिवेशन प्रतिनिधिले यस पटक सोभितालाई जिताउने भने तोसीमा भने राजनीतिक छलाममा ब्रेक लागेको छ। सोभिता अधिवक्ता समेत हुन्। केही समय उनले नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार नामक कार्यक्रम समेत चलाउने गरेकी थिइन्। डाक्टर तोसीमा चिकित्सक हुन्। ललितपुरको किस्ट मेडिकल कलेजबाट MBBS र काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरी स्नातक गरेकी छन्। Doctor Toshima Nepal medical council general चिकित्सक शल्यक्रिया समेत हुन्। यी दुवैजना अघिल्लो प्रतिनिधि सभामा सुनिएका आवाज पनि हुन्। 2079 साल असार 7 गते स्थापना भएको रासपामा सोही वर्षको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहभागी भएका थिए। सोभिताले काठमाडौँ 2बाट जितिन् भने तोसीमाले ललितपुर 3बाट प्रत्यक्ष चुनाव जितेका हुन्। तत्कालीन प्रतिनिधि सभामा रासपा चौथो दलको रूपमा आएको थियो। कम उमेरमै प्रत्यक्ष चुनाव जितेका यी दुवै तत्कालीन संसदमा प्रस्तुतकै कारण थप चर्चामा आएका पात्र समेत हुन्। पत्रकारिता, सामाजिक अभियानबाट राजनीतिमा प्रवेश गरेकी सोभिताले संसदमा आक्रामक, स्पष्ट वक्ताको जनपक्षीय मुद्दा उठाउने नेताको छवि निर्माण गरेकी छन्। महिला अधिकार, सुशासन, युवा सहभागिता र सामाजिक न्यायको विषयमा ज्यादा प्रश्न उठाउँछिन्। प्रतिपक्षमा रहँदा सरकारलाई कडा प्रश्न गर्ने, भ्रष्टाचार र प्रशासनिक कमजोरीका विषयहरूमा मुखर्द हुने उनको शैलीले पार्टीभित्र भूमिका प्राप्त गर्न समेत मद्दत गर्यो। संसदीय जिम्मेवारीका अलावा उनी संगठन विस्तार र जनतासँग प्रत्यक्ष संवादमा पनि सक्रिय थिइन्। डाक्टर तोसीमा कार्की जनतासँग प्रत्यक्ष संवाद उस्तै गरी देखिएको छ। उनी पनि जोडिएकी छिन्। जाजरकोटको भूकम्पदेखि मनसुन जन्य प्राकृतिक विपद, बाढी पहिरो अप्ठ्यारोमा परेका ललितपुरका नागरिकहरूलाई प्रत्यक्ष भेटेर समस्या सुनेर समाधानतर्फ अग्रसर बन्ने उनी पनि एक हुन्। त्यसैले यी दुईमा निकै महत्त्वपूर्ण मानिएको छ। सरकार उल्टो गतिमा चलेको छ, कुलमान घिसिङको टिप्पणी।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाउनु भएको छ। मन्थिलामा भएको पत्रकार र नागरिक अगुवाहरूको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउन विद्युतीय गाडीमा सहुलियता दिनुपर्नेमा विद्युतीय गाडीमा कर लगायो, उल्टो बाटो सरकार चल्यो भन्ने दोष लगाउनु भएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, भ्याट लगाउने कुरामा पनि जनविरोधी कुरा भएको धारणा राखेका छन्। यो नीति रासपाको घोषणापत्र विपरीत समेत भएको उनले दावी गरेका छन्। 1% नै किन नहोस्, यो नीतिगत कुरा हो उनले भनेका छन्। अहिलेको सरकारले नीति श्रमिक राम भएको बताएका छन्। श्रमिकहरूको न्यूनतम ज्याला नबढाएको सरकार श्रमिकको पक्षमा नरहेको बताएका छन्। हिजो जनार्दन शर्मालाई बजेट हेरफेर गरेको भनी राजीनामा दिन लगाएको स्मरण गराउँदै उनले अहिलेका अर्थमन्त्रीले खुलम खुला बजेटको दर हेरफेर गरेको कुरासम्म आएको बताएका छन्। सरकारले नागरिकको आत्मविश्वास बढाउन सरकारले उनलाई बताएका छन्। यो विश्वास जनजागरण देशमा नै बसेर केही काम गरौँ भन्ने वातावरण नबन्ने धारणा समेत राखेका छन्। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सभापतिलाई यस्तो खालको आरोप लगाएका हुन्। प्र्याङ्कका नाममा दुर्व्यवहार गर्नेहरूको खोजी तीव्र, गृहमन्त्रीको चेतावनी हदैसम्मको कारबाही हुन्छ। डेलिभरी बाइकमाथि प्रसङ्ग उठाउँदै उनले भनेका छन्, प्र्याङ्कको नाममा गरिएको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले संलग्नहरूको खोजी तीव्र पारेको छ। गृहमन्त्री सुदन गुरुङले घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै दोषीमाथि हदैसम्म कानुनी कारबाही हुने चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै प्र्याङ्कको बहानामा कसैलाई मानसिक तनाव दिने, अपमान गर्ने वा दुर्व्यवहार गर्ने कार्य स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले यस्ता गतिविधिमा संलग्न जो कोहीलाई पनि कानुन अनुसार कारबाही गरिने बताएका छन्। जीवन ओली नामक युट्युब च्यानलमा 24 जुनमा सार्वजनिक गरिएको 4 मिनेट 14 सेकेन्डको लामो भिडियोमा चारवटा युवाले सामान डेलिभरी गर्न पुगेका युवकसँग अभद्र व्यवहार गरेका थिए। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। धेरैले प्र्याङ्कको नाममा मानसिक पीडा दिने तथा जातीय वा क्षेत्रीय आधारमा अपमान गर्ने गतिविधिलाई मनोरञ्जनका रूपमा स्वीकार गर्न नसकिने बताएका छन्। प्रारम्भिक जानकारी अनुसार घटना रुकुम पश्चिममा भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हेमन्त जोशीलाई र उनका अनुसार संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन सघन खोजी भइरहेको बताएका छन्। प्रहरीले उक्त युट्युब च्यानलको यसअघि पनि प्रहरीको नाम दुरुपयोग गरेर सामग्री बनाएको विषयमा समेत अनुसन्धान गरिएको थियो। एउटै मञ्चमा देखिँदैछन् ओली र प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार काठमाडौँमा लामो समयपछि एउटै मञ्चमा देखिएका छन्। एमालेसँग संसद र सडक दुवै मोर्चा मिलाएर अघि बढ्ने सार्वजनिक अभिव्यक्ति दिएका प्रचण्ड र ओली एउटै मञ्चमा देखिन लागेका हुन्। स्रोतका अनुसार मदन भण्डारी फाउन्डेसनद्वारा जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सहभागी गृहमा आयोजना हुन लागेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारीको विषयमा विचार गोष्ठीमा दुई पूर्व प्रधानमन्त्री सँगै सहभागी हुन लागेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथि रहने उक्त विशेष कार्यक्रममा ओली र दाहालका साथै नेकपाका सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू उपस्थित रहने बताइएको छ। सामाजिक सञ्जालमा सचिव खोज्दै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री पुन। आफ्नो योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन मन्त्रालयलाई गति दिने योजना बनाएको बताएका छन्। तर सुरुवातीबाटै मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहेका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्ने सचिवकै खाँचो परेको छ। उनले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य सचिव चाहिएको उल्लेख समेत गरेका छन्।
उनले भनेका छन्, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिवज्यूको कार्यकाल सकिएर असार 17 गते बुधबारदेखि अवकाश जाँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयलाई विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताएका छन्। उनले विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैलाई सहयोग गर्न अपेक्षा समेत गरेका छन्। सैद्धान्तिक विरोध सभाको चक्रव्यूहमा रासपा। नेपालको संसदीय इतिहासमा एउटा सर्वथा फरक मोड ल्याउँदै विक्रम सम्वत 2082 फागुन 21 को निर्वाचन मार्फत दुई तिहाई बहुमत सहित सत्ताको बागडोर सम्हालिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला आफ्नो इतिहासकै सबैभन्दा संवेदनशील राजनैतिक र वैचारिक दोधारमा आइपुगेको छ। चितवनको भरतपुरमा सम्पन्न पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनले लामो समयदेखि खेप्दै आएको नीति र सिद्धान्त अस्पष्ट रहेको आरोपलाई चिर्न सामाजिक लोकतन्त्रलाई आफ्नो मूल मार्गदर्शन सिद्धान्त घोषणा गर्यो। तर पार्टी सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन, प्रधानमन्त्री बालेन्द्र शाहको शासकीय शैली, उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्ताव र आर्थिक वर्ष 2083-84 को बजेटलाई गहिराईमा केलाउने हो भने रासपा प्रष्ट रूपमा एउटा गम्भीर सैद्धान्तिक विरोध सभाको चक्रव्यूहमा फसेको देखिन्छ। यस वैचारिक सङ्क्रमणलाई बुझ्न सन् 2079 को आम निर्वाचन समय बुझ्नुपर्ने जरुरी हुन्छ, जब नवनिर्वाचित मेयर बालेन्द्र शाहले मतदान केन्द्रबाट बाहिरिँदै गर्दा प्रदेश सभाको मतपत्रलाई फोहोरको टोकरीमा मिलाएर बाहिर निस्कने विद्रोह इसारा गरेका थिए। त्यो उनको मूल्यको राजनीतिक अर्थात् अन्तरात्मकको स्पष्ट आवाज थियो। तर समयको चक्रले उनी बालेन्द्र शाहलाई रासपाको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको दावेदारका रूपमा जनकपुर धामको ऐतिहासिक मञ्चमा उभायो, जहाँ उनले मैथिली भाषामा भाषण गर्दै सङ्घीयता र प्रदेश संरचनालाई झन बलियो बनाउनु पर्ने वकालत गरे। जर्मन समाजशास्त्रकी म्याक्स बेरेलले आफ्नो प्रसिद्ध व्याख्यान पेसाका रूपमा राजनीतिमा मूल्यप्रतिको निष्ठा र उत्तरदायीको बोध बीचको जुन द्वन्द्व देखाएका छन्, बालेन शाहको त्यो रूपान्तरण त्यसकै एउटा उत्कृष्ट उदाहरण पनि बन्न गएको छ। प्रदेशको मतपत्र च्यात्ने विद्रोही बालेन र जनकपुरको मञ्चबाट संघीयताको सबलीकरणको कसम खाने राजनीतिक बालेन बीचको यो अन्तर नै रासपाको समग्र यात्राको सबैभन्दा ठूलो बिम्ब हो। यो केवल एउटा नाताको परिवर्तन मात्र होइन, बरु एउटा वैकल्पिक राजनीतिक आन्दोलन कसरी बिस्तारै चुनावी गणितमा र चुनावी गणितका लागि सम्झौता गर्न बाध्य हुन्छ भन्ने कुराको उज्जवल उदाहरण पनि हो। वैचारिक अन्यलको नयाँ स्वरूप, संवैधानिक समाजवादबाट सामाजिक लोकतन्त्रको प्रस्थान। स्थापना कालदेखि नै नीति र सिद्धान्त अस्पष्ट रहेको टिप्पणी खेप्दै आएको रासपाले सुरुमा संवैधानिक समाजवाद आफ्नो वैचारिक मार्गचित्रमा सङ्केत गरेको थियो। घोषणापत्रहरूमा विधिको शासन मार्फत नेपालको संविधानको परिकल्पना गरे पनि गरे अनुसारको समाज स्थापना गर्नु नै संवैधानिक समाज हो भनिरहेको थियो। तर चितवन महाधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक प्रतिवेदनले यसलाई उल्ट्याउँदै संविधानलाई नै वाद वा सिद्धान्तका रूपमा अङ्गीकार गर्न उपयुक्त नहुने निष्कर्ष निकाल्यो। प्रतिवेदनमा संविधानलाई तत्कालीन राजनैतिक शक्तिहरू बीचको सम्झौताको दस्तावेज मात्र मानेको छ। यो सामाजिक लोकतन्त्रलाई पार्टीको मूल सिद्धान्तका रूपमा अङ्गीकार गरेको हो। यो वैचारिक रूपमा र रूपान्तरणमा डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीतिमा दस्तावेज थप जग प्रदान गरेको छ, जहाँ संविधानलाई नै वाद मान्दा संविधान संशोधनको बाटो बन्द हुने भएकाले दलको नीति र संविधान अँगाल्नु पर्ने तर्क गरिएको छ। प्रसिद्ध राजनैतिक विश्लेषक फ्रान्सिस युथुवाले पनि इतिहासको अन्त्यको सिद्धान्त तर्क गरे झैँ वैकल्पिक आन्दोलनहरू अन्ततः स्थापित प्रणालीले गुरुत्व रूपमा गरेको छ। उदाहरण उद्धार लोकतन्त्र, लोकतान्त्रिक सामाजिक लोकतन्त्र चौघेराभित्र समाहित हुन पुग्दछ। रासपाले परम्परागत वैचारिक चौघेरालाई माथि उठाएर आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्न प्रयास त गरेको छ, तर सैद्धान्तिक र लेभलिङको वामपन्थी र दक्षिणपन्थी दुवै धारका मतदातालाई एउटै ठाउँमा समेटेर खुसी पार्ने तसर्थ वादी रणनीतिको काम मात्र गरेको देखिन्छ। अवसरको समानता भर्सेस लोक कल्याणकारी राज्य।
उपसभापति डाक्टर वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रतिवेदनमा एउटा अत्यन्तै गम्भीर र शास्त्रीय पुँजीवादी अवधारणा अघि सारेको छ। दस्तावेजले स्पष्ट रूपमा रासपा परिमार्जनको समानता भन्दा अवसरको समानतामा विश्वास गर्दछ भनिएको छ। यो शास्त्रीय पुँजीवाद र नव उदारवादको मूल मन्त्र हो, जसले परिणामको समानता खोज्ने र समाजवादी वा समानतावादी मोडेललाई सिधै सिधै अस्वीकार गर्दछ। उदारवादी दार्शनिक रोबर्ट नजिकको स्वतन्त्रवादी न्यायको सिद्धान्तले जस्तै यस अवधारणाको बजारमा स्वच्छ प्रतिस्पर्धाको अवसर लिनुलाई नै न्याय मान्दछ, तर प्रतिस्पर्धाको परिणामस्वरूप समाजमा सिर्जना हुने गहिरो आर्थिक समानतालाई निर्णय गर्ने राज्यको दायित्वलाई अस्वीकार गर्दछ। यो धारणा पार्टीले अपनाउने दावी गरेको सामाजिक लोकतन्त्रको कल्याणकारी मर्म र जोन रावल्सले न्यायको सिद्धान्तसँग सिधै बाजिन्छ, जसले समाजका सबैभन्दा कमजोर वर्गको हित नहुने गरी सिर्जना गरिने कुनै पनि असमानतालाई अन्याय मान्दछ। जसमा साथै वाग्लेले प्रतिवेदनको पर्ची सिद्धान्त अर्थशास्त्री पल क्युजेनको चर्चित भनाइलाई सापट्टि लिँदै उत्पादकत्व नै सबै थोक होइन, तर दीर्घकालीनमा यो लगभग सबै थोक हो भन्दै निजी क्षेत्रलाई देशको आर्थिक विकासको प्रमुख इन्जिनका रूपमा प्रस्तुत गरेको छ। उनले चेतावनी दिएका छन् कि कल्याणकारी राज्य सस्तो लोक झरी जस्तो मारमा पर्नु हुँदैन र मतदाता रिझाउनका लागि व्यावहारिक रूपमा सामाजिक सुरक्षा र सहुलियतहरू बाँडिनु हुँदैन। थोसम पिटसी जस्ता आधुनिक अर्थशास्त्रीहरूले नवउदारवादी नीतिहरूलाई कसरी असमानता बढाउँछन् भनी गरेको कडा आलोचनालाई व्यवस्था गर्दै रासपाले कर कटौतीलाई नै समृद्धिको मूल आधार मानेको छ। एकातिर शिक्षा, स्वास्थ्य र पेन्सन जस्ता ठूला कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने दस्तावेजमा लेख्ने, तर अर्कोतर्फ त्यसकै लागि गरिने राज्यको दायित्वलाई लोक झरी झैँ भन्दै कुसङ्कित बनाउन खोज्नुले रासपाको नीतिगत द्वन्द्व अन्तरलाई पनि छलाङ मार्न थालेको देखिन्छ। रासपाका चार दस्तावेजमा बीच समाजलाई हेर्ने दृष्टिकोण विभंस। रासपा शक्तिमा आएका तयार पारिएका चार प्रमुख दस्तावेजहरू क्रमशः वाचापत्र, सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट र पार्टीको राजनीतिक आर्थिक प्रतिवेदनलाई तुलनात्मक रूपमा विश्लेषण गर्दा समाज र नागरिकलाई हेर्ने सवालमा एउटा गम्भीर दार्शनिक र व्यावहारिक असङ्गति देखिएको छ। यसलाई जर्मन दार्शनिक युगेन्स हाबैले भनेका थिए, वैधानिकता सङ्कटको सिद्धान्तबाट जुन सकिन्छ, जब राज्यको एकातिर नागरिकलाई अधिकार सम्पन्न बनाउने दावी गर्छ, तर अर्कोतिर आफ्ना नव उदारवादी आर्थिक सङ्कट टार्न तिनै नागरिकहरूमाथि करको भार थोपर्छ, तब राज्यको नैतिक वैधता समाप्त हुन्छ। वाचापत्रमा नागरिकलाई अधिकार सम्पन्न र राज्यबाट विशेष सहुलियत तथा सम्मान पाउनुपर्ने वर्गका रूपमा प्रस्तुत गरेको छ, तर नीति तथा कार्यक्रममा आउँदा नागरिकहरूलाई केवल नियम र कानुनको पालना गर्नुपर्ने अनुशासित र नियन्त्रित वर्ग बनाइयो। त्यस्तै बजेटमा पुग्दा त नागरिक, विशेष गरी मध्यम वर्ग, राज्य सञ्चालनका लागि राज्य र राजस्व उठाउने र कर तिर्ने मुख्य दोहनको स्रोतका रूपमा मात्र सीमित भए, जबकि राजनीतिक प्रतिवेदनले समाजलाई सांस्कृतिक सह अस्तित्व, विविधता र सामाजिक लोकतन्त्रको एउटा सुन्दर र साझा मञ्चका रूपमा परिभाषित गरेको छ। यो विरोध सभा शिक्षा, स्वास्थ्य र सेवाका क्षेत्रमा अझ प्रष्ट देखिन्छ। वाचापत्र शिक्षा स्वास्थ्यलाई पूर्ण रूपमा निशुल्क, सुलभ र राज्यको पूर्ण दायित्व हुनुपर्ने एजेन्डा स्थापित गरियो, तर बजेटमा पुग्दा यसलाई महँगो बनाउन नयाँ सेवा कर अर्थात् इनोभेसन ट्याक्स लगाइयो, जबकि प्रतिवेदनमा शिक्षा र स्वास्थ्यलाई लोक कल्याणकारीको राज्यको न्यूनतम शर्त भनिएको छ। ऊर्जा क्षेत्रको अवस्था पनि उस्तै छ। वाचापत्रमा हेर्ने हो भने त्यस्तै देखिएको छ। ऊर्जा क्षेत्रको अवस्था पनि उस्तै छ। वाचापत्रमा पेट्रोलियम विस्थापन गर्न बिजुली खपत बढाउने र इलेक्ट्रोनिकलाई प्रोत्साहन गर्नुपर्ने भनिएको छ, तर बजेट मार्फत महिनामा 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने आम उपभोक्तालाई 5% मूल्य कर थोपरिएको छ। सीमान्तकृत र सुकुम्बासी समुदायलाई आवासको ग्यारेन्टी गर्ने र समसामयिक समावेशी समाजको पैरवी गर्ने प्रतिवेदनको नारा एकातिर रह्यो, तर व्यवहारमा भने सहरी सौन्दर्यताकरणको नाम सुकुम्बासी बस्तीमा बिना पुनर्स्थापना निर्मम रूपमा डोजर चलाइयो। एक्सप्रेस वा शासकीय मोडल भर्सेस विधिको शासन। रासोपाको सैद्धान्तिक दस्तावेजको अर्को मूल आधार स्तम्भ विधिको शासन र संस्थागत पद्धति पनि हो, जसले व्यक्तिको सदिच्छाको नभई संस्थाको स्वामित्वमाथि राष्ट्र अगाडि बढ्छ भनी मान्यता राख्दछ। तर सिद्धान्तको ठिक विपरीत प्रधानमन्त्री बालेन्द्र शाहले शासकीय शैलीमा प्राविधिक निरङ्कुशता प्रष्ट देखिन्छ। यो शैली सिङ्गापुरका संस्थापक नेता ली कुआन ल्यूको मेरिटोक्रेसी र नियन्त्रित लोकतन्त्रको मोडालिटीसँग मिल्दोजुल्दो छ, जहाँ नागरिक स्वतन्त्रता र प्रक्रियात्मक न्यायभन्दा प्राविधिक कार्य सम्पादन र नियन्त्रणलाई प्राथमिकता दिइन्छ। महाधिवेशनमा प्रधानमन्त्री शाहको भनाइ थियो कि उनीहरूको गाडी लोकल सडकमा नभई एक्सप्रेस वेमा कुदिरहेको छ र यो गन्तव्य पुगेपछि मात्र रोकिन्छ। लोकतन्त्र र विधिको शासनको आत्मा नै प्रक्रिया, संवाद र सहमति हो, तर एक्सप्रेस वे मोडेलले परिमार्जनका नाममा प्रक्रियागत न्याय र मानव अधिकारलाई मिच्ने मानसिकता बोकेको हुन्छ। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा बिना पुनर्स्थापना डोजर चलाउने शैली यो कस्तो खालको शैली हो भन्दै आलोचना समेत भएको छ।